स्वागत छ कामला अनलाइन टिभीमा।
ल ल मिठो छ। मान्छे
आ मिठो।
म बिजी छु भन्नु न बाबा।
अहिले म खानाको हतार छ।
यताबाट छोड्यो भने उल्टो भयो नि त छोडाएको, यताबाट छोड्यो नि त, यहाँ माथिबाट के
ए त्यस्तो
म छोडाइदिउँ खै।
बादलले यसरी नै खान्छ।
हो
नदिने मात्रै सिधा मागेर मायाले माया दियो भने
यत्रो खानेकुरा छ, अर्को खल्तीमा छ यहाँ। ल
यो त मेरो एउटा ड्युटी हो नि त।
हजुर दाइ नमस्ते, हजुर दाइ नमस्ते, म यहाँ हाटमा। ओहो दाइ म सुटिङमा जानु। कहिलेसम्म मैले यसरी हो
दियो खाने हो, खाऊ न खाऊ खाने।
अशोक भाइ यो चाहिँ नआऊ है,
मेरो पानी त छ।
पाला पाला खानु क्या हिजो आइपुगेको तिमीहरू
यो कहाँको केरा हो?
नेपालको
जानु न चाबी बनाऊ।
आइहाल्छु नि। तपाईँलाई स्वागत छ, साथमा छु म प्रणव। हामी आज फेरि पनि त्यो सफल नाम, त्यो सफल अनुहार, त्यो चर्चित अनुहार र त्यो ख्याति प्राप्त स्वरको पछाडि फेरि पनि दौडेका छौँ।
सैला सैला गरेको सही।
ब्याकग्राउन्डमा तपाईँले सुन्दै पनि हुनुहुन्छ। आज हामी दुईजनासँग छौँ एक्सक्लुजिभली। अशोक दर्जी गीत रिलिज पछाडि फेरि पनि मिडियामा एक्सक्लुजिभली देख्न पाउनुहुन्छ तपाईँले कामला अनलाइन टिभी मार्फत। र अशोक दर्जीलाई मिडियामा ल्याउने र सँगसँगै अशोक दर्जीलाई अहिलेको यो पोजिसनमा जुन आज गीत पनि रिलिज भयो अशोक दर्जीको, छोटो समयमा रिलिज गरेको 10 मिनटमै 14,000 भ्युवर्स यो गीतले पाएको छ। 31 कमेन्टका साथ 14,000 भ्युवर्स पाएको छ गीतले। निकै नै राम्रो गीत पनि बन्यो। जसले अशोक दर्जीको बारेमा पृष्ठभूमि थाहा पाउनुहुन्छ, जसले अशोक दर्जीको बारेमा थाहा पाउनुहुन्छ, यदि उहाँले यो गीत हेर्नुहुन्छ भने पक्कै पनि उहाँको शरीरमा पनि एक किसिमको अन्तरङ्ग तरङ्ग फैलिने गर्छ। अनि यो तरङ्ग फैलाउने मुख्य मान्छे डिजे बग। डिजेजी स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
लामो समयपछि फेरि हाम्रो भेट भयो। यो गीत रिलिज सँगसँगै अब अशोकलाई त्यो ठाउँमासम्म पनि पुर्याउन सकिन्छ तपाईँले। यो पछाडि अलिकति सहयोगी मनहरूलाई सम्झिनु।
सबैलाई म नमस्ते गरेर भन्न चाहन्छु, किनकि अशोक भाइलाई जुन अभियानमा थियो आज अशोक भाइ सक्सेस भइसकेको छ। यो एउटा गीत सिग्नेचर गीत जस्तै उहाँको आज विमोचन पनि भइसकेको छ। अनि त्यसै गरी भाइलाई पढ्ने जिम्मा पनि हाम्रो बेथेल एकाडेमी उल्लाबारीले लिइसक्नु भएको छ। त्यसै गरी भाइको दुईजना बहिनीलाई पनि पढाउनको लागि जिम्मा लिइसक्नु भएको छ। अब हामीले एउटा फाइनल्ली काम गर्न बाँकी छ, जुन काम चाहिँ उहाँको घर बनाउने रहेको छ। अनि असार लागिरहेको छ, अब 2 महिना मात्रै हामीसँग टाइम पनि बाँकी छ। अनि भाइको घर सबैले देखिसक्नु भएको छ। त्यही भएर उहाँको घर बनाउनको लागि हामी सबै जुटेर सबैको पहल सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अब हामी घर बनाउने मात्रै अभियानमा छौँ, त्यसपछि हाम्रो काम पनि पुरा हुन्छ जस्तो लागेको छ मलाई।
पढाइ भन्नुभयो अहिले कतिमा हुनुहुन्छ अशोकजी, कतिमा सुरु भयो पढाइ?
अशोक भाइले युकेजीमा पढ्नु हुँदैछ।
यो सँगसँगै अब घरको काम पनि अगाडि बढ्दैछ,
हजुर, घरको काम पनि अगाडि बढिरहेछ सर, किनकि मलाई धेरै देश विदेशबाट फोन आयो अनि मेरो नाममा पैसा पठाउने भन्नुभयो, तर यो पैसा पठाउँदा चाहिँ तपाईँको विवाद हुन्छ भनेर हामीले अशोक दर्जी ट्रस्ट भनेर हामीले 9 जनाको समिति गठन गरेर चाहिँ त्यसमा कोषाध्यक्ष म छु, अनि अध्यक्षमा हुनुहुन्छ पूर्ण वेबा, त्यसै गरी दमक र उल्लाबारीको 9 जनाको टिम बनाएर हामीले त्यो टिम फर्म गरेर चाहिँ अहिले हामीले भोलिदेखि हाम्रो एकाउन्ट नम्बर पनि आउँदैछ। अनि तपाईँहरूले एकाउन्ट अशोक दर्जी ट्रस्ट भन्ने एकाउन्टमा चाहिँ तपाईँहरूले पैसा जम्मा गरिदिनु हुन अनुरोध गर्दछु। कसै पनि व्यक्तिको नाममा चाहिँ पैसा नजाइदियोस्, पैसाको सदुपयोग गरौँ भनेर अनुरोध गर्दछु।
कस्तो प्लानिङ हुन्छ घरको चाहिँ, कस्तो खालको?
एउटा दिनु न मलाई।
घरको तपाईँको सामान्य हामीलाई घर चाहिँ हामी पानी छेक्ने र घामले नपोल्ने खालको घर बनाउने इच्छा छ हाम्रो, किनकि हामीले डोनेसन अथवा सबैलाई सहयोग मागेर उसलाई 2 तले घर 3 तले घर उसको डिमान्ड अनुसारले बनाउन सक्दैनौँ। बास उहाँलाई घरमा अहिले टोइलेट पनि छैन, पनि पानी खाने कल धारा केही पनि छैन, त्यही भएर हामीले उहाँलाई बाथरुम, टोइलेट, कल धारा अनि सामान्य एउटा टिन लगाएको घर बनाउने सोचमा छौँ हामी।
अशोकजी स्वागत छ तपाईँलाई।
तपाईँहरूलाई तिनवटा टेको तपाईँहरूलाई पनि भन्नुहुन्छ।
गीत पनि रिलिज भयो तपाईँको है, गीत पनि हेर्नुभयो, कस्तो लाग्यो आफूले आफूलाई पर्दामा त्यो टिभीमा त्यो भिजुअलमा हेर्दाखेरि?
के लाग्यो?
हो,
हो,
के बिग्रेको जस्तो लाग्यो, के राम्रो भएको जस्तो लाग्यो? एक्टिङ त खुब आउँदो रहेछ नि त, सुटिङ धेरै हेर्ने गरेको थियो कि क्या हो? अभिनय त बहुत राम्रो थियो।
सुटिङ त हेरेको छु, तर कसले हेर्छ?
आफ्नै अस्ति गर्दाखेरि है
आफ्नै हेर्छ।
तपाईँले गीत रेकर्ड गराएर गइसकेपछि
उयो सिसिलीको हेरेको
हो, तपाईँले गीत रेकर्ड गराएर गइसकेपछि के कस्तो भन्नु तपाईँलाई गाउँघरमा? अलिक सम्झेर भन्नु न।
त्यो त थाहा भएन मलाई। तैँले राम्रो रहेछ।
हो, पहिलोचोटि कसले भन्नु
सीमा दिदी
हो? तपाईँको आफ्नै दिदी हो?
होइन,
को हो? फुपूको छोरा छोरी?
ए छोरी
फुपूको छोरीले भन्नुभयो। अहिले अशोकजी कति क्लासमा पढ्ने अब?
युकेजी।
युकेजीमा पढ्ने हो। पहिलो दिन स्कुल जाँदा कस्तो महसुस भयो तपाईँलाई? हो, ड्रेसमा त एकदमै ह्यान्डसम, डिजे रूपक भन्दा नि ह्यान्डसम देखिनु भएको छ हो? डिजे रूपक भन्दा नि ह्यान्डसम देखिनु भएको छ नि, यो तान्नु हुँदैन, त्यहाँ अगाडि क्यामेरा हल्लिन्छ भन्नु त।
अह
हो, पहिलो दिनको पढाइ सम्झिनु भयो, के पढ्नु भएको पहिलो?
मैले एबिसिडी कपुरीका 1 2
राइम्सहरू पढेन? राइम्स
काका योहरू पढेँ।
साथीभाइ कतिको बनाउनु भयो स्कुलमा?
त थाहा पनि छैन।
स्कुलमा साथीभाइ कतिको बनाउनु भयो अशोकजी?
राम्रो
6 जना। नाम आउँछ?
खाने बाँकी हो, टिभी हेरेर भनिदिन्छु।
भन्नु न पहिला साथीहरूको नाम भन्नु न, अनि भन्नु त्यसपछि।
साथीहरूको नाम भनिदिनु न त।
एनिवेज दिपक विजयजी, यो कुराकानी यही पनि टुङ्ग्याउँछु, किनभने गीत पनि भयो, अशोकले अहिले पनि केही बोलिसक्नु भएको छ जुन पत्रकारसँग आज औपचारिक रूपमा पनि अफिसियल गीत रिलिज भयो। यो बिचमा चाहिँ अब फर्दर फ्युचर प्लानिङ अशोक दर्जीको के छ?
अब हामीले भाइलाई स्टडीतिर कन्टिन्यू गर्नेछौँ 2-4 वर्षलाई।
एउटा खाम कि दुईवटा खाम?
त्यसपछि अलिक भाइ अहिले देखिहाल्नु भएको छ चञ्चलै छ, अलिक डिसिप्लिन छैन, त्यही भएर एकदम हामीले अहिले चाहिँ स्टडी र डिसिप्लिन बनाउनको लागि लाग्नेछौँ 2-4 वर्ष।
आधी खाम कि सिँगै खाम?
त्यसपछि फर्दर उसको फ्युचरमा अरू अझै राम्रो राम्रो गीतहरू लिएर हामी मिलेर काम गर्नेछौँ।
एकछिन एकछिन
अन्तिममा के भन्नुहुन्छ
किन फोटो होइन?
सबैलाई वान सेकेन्ड के भन्न चाहन्छु भने सबैलाई हात जोडेर हामीले अशोक भाइलाई बिल्डिङहरू बनाउने होइन, सिर्फ उहाँलाई घामले छेक्ने र पानीले छेक्ने घर बनाउँदैछौँ। त्यही भएर सबै सहयोगी मनहरूलाई सहयोग गरिदिनु हुनको लागि फेरि पनि अनुरोध गर्दछु, कसैले व्यक्तिको नाममा पैसा नपठाइदिनु होला। अशोक दर्जी ट्रस्ट भन्ने खाता छ, हामीले सबैले ती जम्मा गरिदिँदाखेरि पैसा सदुपयोग हुन्छ जस्तो लाग्छ। यही भन्न चाहन्छु।
कि तपाईँको यो सही कामको सही मूल्याङ्कन होस्, सही सपोर्ट सबैतिरबाट पाओस्, हाम्रो तर्फबाट पनि शुभकामना छ।
धन्यवाद सरलाई, धन्यवाद।
Thank you so much.
टङ्को बुढाथोकी। आज चाहिँ हामी धेरै दिनदेखि हजुरहरूले कुरिराख्नु भएको अशोक दर्जी बाबुको लागि मैले पहिलोचोटि पहिलो बनाएको गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीतको सार्वजनिक गर्ने प्रोग्राममा छौँ आज हामी स्टुडियो 9मा। सो सबैभन्दा पहिला यो गीतको अहिलेसम्म मैले डिटेल्स केही पनि भनेको छैन, कसले लेख्नु भएको, सङ्गीत कसको हो, अरू कुराहरू टेक्निकल कुरामा सबैभन्दा पहिला यो गीत रचना गर्ने विराज नेपालजी हुनुहुन्छ, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब म्युजिक मेरो रह्यो, अरू स्टुडियोको कामहरू स्टुडियो 9बाट हामीले गरेका छौँ। सो सबैभन्दा पहिला यहाँसम्म ल्याइदिनु हुने, मैले त बाबुलाई योभन्दा अगाडि भेटेको थिइनँ यो प्रोजेक्टभन्दा अगाडि फ्रेङ्कली भन्नुपर्दाखेरि। सो यहाँसम्म ल्याइदिनु हुने डिजे रूपक, जसको कारणले आज अशोक दर्जी बन्न एउटा नाम प्रतिभा आउनको लागि सजिलो भएको छ। र त्यसपछि लगत्तै हामीले यहाँ ल्याउनुभन्दा अगाडि नै उहाँलाई उहाँको शिक्षा दीक्षाका लागि चाहिँ जिम्मा लिनुहुने हाम्रो दिपक नेउपाने सर हुन्छ बेथेल एकाडेमीबाट। सो हामी सबैजनाको तर्फबाट फेरि पनि हामी नमस्कार भन्न चाहन्छौँ।
गीतको बारेमा थोरै सुनौँ टङ्कजी, के कस्तो थियो एक्सपिरियन्स?
गीत रेकर्डिङ गराउँदाका हरेक फुटेजहरू हजुरहरूलाई हामीले देखाएका छौँ होइन, कुनै पनि बनावटी होइन। उसको मैले त्यति धेरै टेक्निकल अटो ट्युनहरू पनि चलाएको छैन। अब बाबुको स्वर नै त्यति मिठो छ कि त्यस्तो त्यति चलाउनु पर्ने मलाई एडिटिङ मेरो मिक्सिङ गर्दाखेरि त्यस्तो लागेन। अब गीत सिकाउनमा सुरुका दिनमा अलिकति मलाई अलिकति कस्तो कस्तो भयो, किनभने उसलाई रटाउन अलिकति गाह्रो छ, उसले होइन पढेका छैनन्, भर्खरै हामीले स्कुल एडमिसन गरेका छौँ, उहाँले यति धेरै शब्दहरू रटाउनका लागि चाहिँ अलिकति केही मेहनत गर्नु पऱ्यो। तर मेहनत गरे अनुसार आज यो आउटपुट तपाईँहरूको यो प्रतिक्रिया देख्दाखेरि एकदमै खुसी लागेको छ। सो भिडियोमा पनि हामीले त्यति धेरै हुन्छ नि कमर्सियल गर्न खोजेका छैनौँ, किनभने यसमा एक्सपेक्टेसन चाहिँ अशोकको भोइस कस्तो छ, यो गीत कस्तो आउँछ फाइनली भन्ने कुरा हजुरहरू सबैको चाहना थियो। सो त्यही अनुसारले सिम्पल एउटा भिडियो हामीले बनाएका छौँ। सो हजुरहरूले हेरिराख्नु भएको छ यो पनि। अरू त्यस्तै हो, त्यति धेरै गाह्रो त भएन। अशोक चकचके हुनुहुन्थ्यो, अहिले अलिक ज्ञानी भइराख्नु भएको छ, देखिराख्नु भएको छ हजुरहरूले। सो सबैको सपोर्ट।
भिडियो सुट गर्दाको एक्सपिरियन्स बुझ्न मन लाग्यो। एकदम चकचके मान्छे, भिडियो त सरले पनि देखाउनु भएको छ।
भिडियो सुट गर्दाखेरि सम्ममा अशोक स्कुल जान थालिसक्नु भएको थियो। सो हामी अप टु डेट थियौँ स्कुलसँग पनि, बेथेल एकाडेमी उर्लाबारी हाम्रो दिपक नेउपाने सर हुनुहुन्छ। सर हामीले सुटिङ गर्दा अब हाम्रो सेकेन्ड प्रेस मिट हुँदाखेरि चाहिँ अशोकमा धेरै चेन्जेस हुनुपर्छ है, जुन हजुरहरूले देखिरहनु भएको छ। सो हामी अपडेट भएको कारणले गर्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको छ बाबुमा पनि।
अशोकलाई गीत गाउने बेलामा कस्तो लाग्यो त अशोक?
उसको बाबाको नागरिकता पनि नभएको र उसको जन्मदर्ता पनि नभएको कारणले गर्दा अशोकको नाममा हामीले खाता बनाउन सकेनौँ। तर अहिले वाणिज्यबाट हामीले अशोककै नाममा खाता खोल्ने मिल्ने एउटा हामीले ल्याएका छौँ एग्रिमेन्ट होइन, सो सिफारिस ल्याएका छौँ र त्यो अनुसार हाम्रो अशोककै नाममा एकाउन्ट खोलिनेछ र उहाँहरूले हामीले एकाउन्ट भोलिसम्म दिइसकेको हुन्छौँ। एकाउन्टमा उहाँहरूले सहयोग गर्नुभयो भने प्रत्यक्ष रूपमा अशोकलाई नै जानेछ र त्यो हामी अपडेट गराउनेछौँ हाम्रो पेज, हामीले गरेका कामहरूमा सबै कुरा र हामी घर निर्माणमा लाग्नेछौँ।
टङ्क बुढाथोकीलाई एउटा आरोप छ नि, टङ्क बुढाथोकीले अहिले व्यावसायिक रूपमा चाहिँ अरू साथीहरूको सम्बन्ध चाहिँ अलिकति कटअफ गरेको छ, खालि अशोक दर्जी मात्रै भनेर भनिरहेको छ भन्ने सुन्नमा आउँछ नि यो सङ्गीत
एकदमै एकदमै सही हो। धेरैजना मसँग रिसाइराख्नु भएको छ, I'm so sorry भन्न चाहन्छु। धेरैको काम पेन्डिङ पनि गरेको छु मैले, काम गर्न नभ्याएर नै हो, किनभने अशोकको भोकल सिकाउनेदेखि लिएर उसको मिक्सिङदेखि लिएर भिडियोदेखि सम्पूर्ण कन्सेप्ट, म इभन स्कुल पनि पुगेँ, उसको घर पनि पुगेँ, कस्तो के छ त साँच्चै हामीले हावामा त बोलिरहेको छैनौँ, यो कुरा हामीले यतिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ। त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिन पाएको छैन कसैलाई पनि। सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछ हामी, तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु। यो सबैलाई म क्षमा माग्न चाहन्छु।
अशोक कहिले आउनु तपाईँ काठमाडौँ?
हिजो।
कस्तो रह्यो यात्रा? के के खानुभयो उताबाट आउँदाखेरि, झापाबाट आउँदाखेरि?
चक्लेट।
अनि
प्लेन चढ्दा कस्तो भयो बाबु?
झर्ला जस्तै भयो।
झर्ला जस्तै भयो।
अब के छ, गीत गाउने कि पढ्ने त अब?
कसले किनिदिनु भएको?
अब पढ्ने।
अशोक बाबु, त्यो हातमा लगाएको चेन कसले किनिदिनु भएको?
डिजे रूपक दादा।
कसले?
डिजे रूपक दादा।
गीत गाइदिनुहोस् न अब, तपाईँले अहिले भर्खर तपाईँको गीत आएको छ नि, यो गीत अलिकति गाउन मिल्छ अशोक?
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन हो, एकैछिन त सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकलाई स्कुलमा गीत गाउन दिनुहुन्छ कि दिनुहुन्न सरले? कतिको कराउनुहुन्छ तपाईँलाई?
कराउनुहुन्न।
कराउनुहुन्न। गीत चाहिँ गाउनु दिनुहुन्न?
के भन्नुहुन्छ?
स्कुलमा गाउँछन् पढ्दा
कहिलेकाहीँ त हुन्छ नि रमाइलो गर्न, त्यो हुन्छ नि त्यो फ्राइडेतिर त गीत गाउने त प्रोग्रामहरू गर्नुहुन्छ होला नि।
मेरो एउटा क्वेसन चाहिँ टङ्क सर होइन, उहाँले आफ्नोमा, टङ्क सरले आफ्नोमा होइन,
होइन।
हजुर
तर यति धेरै सोचिदिनु भएको छ भाइको बारेमा, जस्तै अकाउन्ट घर बनाइदिनेदेखि लिएर एउटा सानो झुप्रो होइन, त्यति धेरै सोच्नु भएको छ भने उहाँ तपाईँहरूले चाहिँ पहिल्यै चाहिँ किन एउटा भाइको एउटा सानो च्यानल खोलेर उसको नाममा च्यानल खोलेर चाहिँ यो सबै फुटेजहरू अथवा यो उसले गरेको कामहरू उसकैमा हालिदिउँ भनेर चाहिँ किन सोच्नु भएन?
हजुर हजुर, एकदम thank you so much. अब अहिले तपाईँलाई युट्युबको नियमहरू थाहा छ, च्यानल खोल्नु मात्रै होइन, त्यसलाई मोनिटाइज गर्न विभिन्न कानुनी प्रक्रियाहरू अपनाउन एकदमै यो लेट हुनसक्छ। जति पनि रकम उठ्नेछ हामी अशोकको लागि नै दिने हामीले स्टाटसै गरेका छौँ, लेखेका छौँ। सो अलिकति लेट होला कि अनि नयाँ च्यानलबाट जुन अलिक प्रमोट भइरहेछ अशोकलाई त्यो नहुने हो कि भनेर खासमा हो हामीले त्यो च्यानल खोल्नेतिर हाम्रो त्यस्तो आइडिया पनि गएन।
गएन हो, ठिकै छ, तर यो गीत एउटा चाहिँ हालिदिन सक्नुहुन्थ्यो नि त, उहाँको फर्स्ट गीत उहाँलाई नि 25सम्म यत्रो गरिदिनु भयो भने टङ्क सरले, दीपक सरले
होइन, यो युट्युबमा हाल्नु मात्रै ठुलो कुरा होइन, होइन। सो त्यसपछिका युट्युबमा अरू धेरै क्रिया छ नि त, त्यसका लागि अब अशोक आफै अब भर्खर पढिरहेछन्, उसलाई what is computer, what is internet भन्ने थाहा छैन। सो युट्युब भन्ने कुरा त उसको लागि धेरै टाढाको कुरा, सिम्पली उसले ऱ्यान्डमली आइकन आउनेलाई क्लिक गर्ने हो, सर्च पनि गर्ने होइन। सो अलिकति यत्रो प्रोजेक्ट गरिरहँदा सबैको चासो रहिरहँदाखेरि चाहिँ हात्या हात्या फुस्सा किन बनाउने भनेर चाहिँ खासमा हामीले आफै संरक्षक बनेर चाहिँ यो काम गरिरहेका छौँ।
फ्युचरमा गरिदिनु हुनेछ फेरि उहाँ बुझ्ने भएपछि।
100%। अहिलेको बाबुहरू अब उसको त अब एउटा फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएर इभन मेरै बाबुले पनि इन्टरनेट युट्युब गर्न सक्छन्। अब उसले त्यो बुझिरहँदाखेरि उसले आफै एकाउन्ट, उसको आफ्नै फ्यान होला, उसको आफ्नै फ्यान पेज होला, फेसबुक होला, इन्स्टाग्राम होला, सबै कुरा होला होइन। सो ऊ आफै बाठो भएपछि पक्कै पनि अशोकले नै गर्नेछ।
Thank you sir.
DJ लुपक केही भनौँ न फाइनली।
अब अरू चाहिँ के छ? तपाईँले यो पछि तुरन्तकालै गाउन लाउने कि अलिक वर्षपछि कि के छ?
हामीले तत्कालै अशोकको गीत हामी गर्दैनौँ, कसैलाई रिक्वेस्ट नगरिदिन पनि अनुरोध गर्दछु। हामी धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको छ हाम्रो गीत गाउनु पऱ्यो भनेर। शैक्षिक चाहिँ उहाँले जिम्मा लिए तापनि उसको म्युजिकल करियर कहाँ गाउने, के गाउने होइन, कुन प्रोग्राममा जाने, कसरी जाने भन्ने कुरा चाहिँ हामीले जिम्मा लिएका छौँ। सो अबको तयारी भनेको अशोक योभन्दा धेरै ज्ञानी बन्नुपर्छ, अझ राम्रो पढ्नुपर्छ होइन। अब अहिले भर्खरै पनि तपाईँहरूले सुन्नुभयो, उसले गाइसकेको गीत फेरि गाउँदा उसले शब्द भुलिसकेको छ होइन। यसरी उसको स्वर राम्रो छ पक्कै पनि यसलाई संरक्षण हामी गर्नेछौँ र ऊ जान्ने भएपछि अलिक राम्रो भएपछि उसलाई अगाडि ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ र तत्कालै अरू कुनै गीत चाहिँ आउँदैन होला।
टङ्क सर, एउटा प्रश्न म तपाईँले पछाडिबाट गरेँ।
हजुर
अशोक दर्जीलाई होइन, जति तपाईँले मनले तपाईँको मेहनतले यहाँसम्म ल्याउनु भएको छ होइन, तर अलिकति सकारात्मक भन्दा नकारात्मक, के अरे नकारात्मक भन्दा सकारात्मक कुराहरूको चाहिँ बढी टिका टिप्पणी हुने गर्छ होइन।
हजुर हजुर
सामाजिक सञ्जालमा मैले के पनि पाएको छु भन्दाखेरि अशोक दर्जीलाई चाहिँ टङ्क सर लगायतले चाहिँ आफ्नो पर्सनल फाइदाको लागि मात्र युज गरे है भन्ने खालको एउटा बुझाइ छ होइन।
हजुर
तपाईँहरूले चाहिँ अशोक दर्जीलाई केही गर्ने विचार नै हुनुहुन्थ्यो भने 1-2 वर्ष सङ्गीत सिकाएर मात्र गीत रेकर्ड गर्नुहुन्थ्यो भन्ने खालको एउटा बुझाइ छ दर्शक श्रोताहरूलाई, यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। ए पक्कै पनि 1-2 वर्ष अशोक दर्जी चाहिँ हामीले लुकाएका थियौँ, अलिकति ढिलो मात्रै भइदिएको थियो भने आज जुन अशोक दर्जी बाटोमा हिँड्दा हिँड्दै दीपक सरको स्कुलमा पढिरहेछन् त्यो हामीले देख्न पाउने थिएनौँ होला। सो अलिकति त्यही हामीले मिहिनेत गरेको भएर आज अशोक दर्जी भन्ने एउटा नाम रजिस्टर भएको छ, उहाँको एउटा अफिसियल सङ रिलिज भएको छ, उहाँको इतिहास बनेको छ होइन। उहाँले अब यही इतिहासलाई लिएर चाहिँ फ्युचरमा काम गर्नुहुनेछ। अब टिका टिप्पणी त सबै खाले आइ नै हाल्छन् होइन। टिका टिप्पणी गर्नुहुने आदरणीय भगवान्हरूले चाहिँ पक्कै पनि हाम्रो कन्टेन्ट भगवान्ले एकदमै नराम्रो काम गर्दाखेरि त अहिले त कलियुग भन्छ नि, तत्कालले देखिन्छ पापको कराउँछ भने त्यो हामीले पाप कराएको छैन। यसको मतलब त्यति धेरै ठुलो हामीले मिस्टेक गरेका छैनौँ। सो टिका टिप्पणी आइरहन्छ। Thank you so much.
अलिक के कुरा भन्न चाहन्छु, अशोक दर्जी त स्कुलमा अहिले क्वेसन भइरहेको थियो मलाई कि अशोक दर्जी मात्रै भाइरल हुँदा किन पढाउने भनेर। मैले इभन उसको दुईजना नानी पनि क्लास 10सम्मको लागि स्कुलमा एडमिसन गरिदिइसकेको छु। मैले दुईजना नानी पनि उसको बहिनीहरू, दुईजना बहिनीहरू छ, दिदी बहिनी छ।
उहाँको दिदीहरू पनि हुनुहुन्छ।
मैले स्कुलमा एडमिसन गरेर क्लास स्टार्ट भएको छ। अनि उसको घरमै मैले गाडीको सुविधा गरिदिएको छु, क्लास 10सम्म पढ्ने सुविधा छ। सँगसँगै ऊ त मसँगै बसेर पढिराखेको छ। त्यति मात्रै होइन, इभन मेरो होस्टेलमा आफै मैले 5जना अर्फान नानीहरू पनि आफ्नै होस्टेलमा राखेर मैले आजभन्दा 4 सालदेखि राखिराखेको छु। स्कुलमा 30 स्टुडेन्ट स्कलरसिपमा पढिरहेछ होइन। त्यस कारणले गर्दा मेरो मोटिभ के हो भने कसैलाई भाइरलसँग त्यति साह्रो म त इन्टरनेटसँग कनेक्सन छुइनँ है। मेरो कुरा के हो भने भित्र हृदयबाटै म तपाईँलाई भन्न चाहन्छु, हार्टली मैले यो कुरा गर्नुपर्छ कि वास्तवमा यो भाइ भाइरलसँग मलाई थाहै थिएन कि भाइरल के हो। मलाई कार्यक्रममा बोलाउँदा म गएँ, मलाई पहिलो स्पिच नै दिनुभएको थियो, स्वागत मेयर हुनुहुन्थ्यो, उर्लाबारी खडो खाएको मेयर हुनुहुन्थ्यो त्यतिखेर। अनि बोल्नुहोस् सर केही कुरा भन्नुभयो। मैले सुरुमै मलाई यो पछि भाइरल हुन्छ होला भनेर पनि होइन, मैले सिधै भाइको कमजोरी उसको अवस्था देखेर म पढाउँछु, यदि प्यारेन्ट्सले मलाई जिम्मा दिनुभयो भने म पढाउँछु भनेर मैले भनेँ। त्यसको भोलिपल्टदेखि दीपक नेउपानेको विषयमा धेरै चर्चा चल्यो होइन। त्यस कारणले गर्दा चाहिँ फाइनली कुरा के हो भन्दा चाहिँ म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मिडियाको यत्रो पहुँच नभएको भए अशोक दर्जी आइपुग्थेन। वास्तवमा एउटा युट्युबले गर भन्ने कुरा तपाईँ सबैको क्रेडिट छ, सबैजनाले खट्नु भएको छ, गर्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ आज मिडियाप्रति म सल्युट पनि गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको कारणले गर्दा आज यो अशोक दर्जी जस्ता प्रतिभा भएका बच्चा धेरै छन्। कतिले भन्छ अशोक दर्जी मात्रै किन, अशोक दर्जी जस्ता बच्चा धेरै छन्, अहिले अब सडकमा देखेका बच्चाहरू छन्। मैले एउटा उदाहरण भन्न चाहन्छु, 3 सालसम्म होस्टेलमा राखेर सडकदेखि ल्याएको बच्चा बादमा फेरि सडकमै गयो। हेर्नुहोस् है, मैले यति गरेँ, यति उसँग मैले सडकमा गएर त्यो तपाईँको चाहिँ त्यो कल्पदेखि मुनिबाट बस्थ्यो, त्यहाँ गएर म रोएँ त्यतिखेर, भाइ प्लिज मैले 3 वर्ष तिमीलाई यत्रो योगदान गरेँ, सुध्र न भन्दा अन्तिममा केही गरेन भाइ, त्यहाँदेखि काठमाडौँ कता सिफ्ट भयो। हेर्नुहोस् है, त्यस कारणले गर्दा मेरो चाहना के हो भने इन फ्युचरसम्म पनि यस्तो बच्चाहरूको बिचमा काम गर्ने मेरो हृदय छ, त्यस कारण म गर्न चाहन्छु। अर्को कुरा चाहिँ तमाम युट्युबमा मैले सुन्दैछु युट्युबरले त पैसा पाउँछ अरे, मलाई त त्यति कुरा पनि थाहा थिएन, पछाडि सुने मैले। म चाहन्छु उहाँ भाइको घर अहिले वास्तवमा बर्खा लाग्न आँट्यो, अब घर पानीले बगाउँछ, त्यहाँनिर बस्ने ठाउँ छैन। मैले जग्गाको लागि दुईजना हाम्रो दाइहरूसँग पहल गरेको छु। अहिले 1 बजीभित्रमा तपाईँलाई म फोन गर्छु भन्नुभएको छ दुईवटा जग्गाको लागि। त्यो जग्गा कन्फर्म भयो भने हामी सायद भोलि हाम्रो इँटा त्यहाँ झर्दैछ। अनि पैसाको धेरै खाँचो छ। सबैजना हाम्रो युट्युबर साथीहरूलाई हामी सबैको एउटा कन्ट्रिब्युसन गरौँ, सबैजनालाई सहयोग गरौँ होइन। म आफै पर्सनली पनि सहयोग गर्छु आर्थिक रूपमा पनि। आर्थिक कलेक्सनमा आर्थिक संयोजक हुनुहुन्छ टङ्कबुढादेखि जे होइन, उहाँ संयोजक हुनुहुन्छ, त्यसको समितिमा म छु। अनि हाम्रो डिजे रूपक एकदमै उहाँले ठुलो योगदान गर्नुभएको छ है, त्यस कारण उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उर्लाबारीमा टिभी फोकसले एउटा कार्यक्रम गरेर एक खालको सञ्जाल बनाउनु भयो, उहाँलाई म धेरै धन्यवाद दिन्छु। किशोर श्रेष्ठहरूको टिमलाई, त्यहाँदेखि लिएर तपाईँको चाहिँ सञ्चार क्लबलाई म धन्यवाद दिन चाहन्छु। त्यो तातो तातो हाम्रो खबरको हाम्रो भाग्य नेउपाने भाइ आउनुभएको थियो होइन, लगायत कतिजना मसँग टच भएको, लगायत अन्य टच नहुने मिडियाहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहिँ सधैँभरि जागो रहनु पर्ने मैले देखाएको छु, किन तपाईँहरू जब लाग्नुभयो भने हामी काम गर्ने मौका पाउँछौँ।
मैले तपाईँलाई एउटा कुरा काटिहालेँ, युट्युबर भन्नुभयो, यहाँ सबै युट्युबर होइन, धेरैजना चाहिँ पत्रकार छन्, त्यो चाहिँ अलिकति अलग्याएर बुझिदिनु होला तपाईँले होइन।
होइन भन्नाले चाहिँ होइन, मलाई त्यो कुरा
युट्युबर र पत्रकार छौँ हामी जस्ता धेरैजना बाँच्नुपर्छ। हाम्रो जिम्मेवारी भनेको युट्युबबाट पैसा कमायौँ भने अशोक दर्जी जस्ता धेरैलाई सहयोग गर्नुपर्छ। त्यो गर्ने जिम्मेवारी भन्दा पनि सहयोग आह्वान गरिदिने जिम्मेवारी हाम्रो हो, त्यसलाई चाहिँ अलिकति बुझिदिनु होला तपाईँले।
सही कुरा होइन, सही कुरा तपाईँको। मैले त्यो अहिले सञ्जालमा छ नि त तपाईँको एक खालको त्यो पहिले यस्तो सुन्थेन, अहिले सञ्जालमै भएको छ क्या, त्यो प्रसङ्ग मात्रै हो, त्यस्तो कुरा केही पनि होइन।
ठिक छ, टङ्कजीको कुरा सुनौँ अब अन्त्यमा।
सबैलाई thank you so much भन्न चाहन्छु। धेरै कमेन्टहरू आउँछ टङ्क बुढा त कि अशोकको लागि भगवान्, म त्यस्तो केही पनि होइन। तपाईँहरू सम्पूर्ण मिडियाले देखाउनु भएको अशोकप्रतिको माया अनि चासोले गर्दा आज अशोक दर्जी बनाउनको लागि मलाई सजिलो भयो भनौँ न। मैले एक्लैले गीत, यो गीत मैले 10 वर्ष अगाडि बनाएको थिएँ, तपाईँहरूलाई फ्रेङ्कली भन्नुपर्दा 10 वर्ष अगाडि नै रिलिज पनि गरेको थिएँ होला, त्यो जमाना थियो। तर त्यतिखेर तपाईँहरू जस्तो सशक्त मिडिया मैले पाएको थिइनँ। तर आज त्यही कन्टेन्टको लागि, अशोक दर्जीको लागि तपाईँहरूले गरिदिनु भएको सहयोगले गर्दाखेरि आज अशोक दर्जी रजिस्टर गर्न हामी सबैलाई एकदमै सजिलो भएको छ। सबैलाई thank you so much भन्न चाहन्छु। र अब हामीले घर निर्माणको कुरा गरिरहेका छौँ। आदरणीय दर्शकहरू जति पनि हेरिराख्नु भएको छ यतिखेर हामीलाई टङ्क बुढाथोकीलाई होइन, हाम्रो टिमलाई होइन, एउटा अशोकलाई हामीले धेरै रकम पनि चाहेको छैन। हामी त्यति धेरै तपाईँहरूले धेरै रकम पठाउँछु भन्दा पनि हामी त्यो एक्सेप्ट गर्दैनौँ। हामीले सिम्पली तपाईँहरूले सक्दाखेरि 100-200 जनाले 5-10 हजारको कलेक्सन मात्रै गर्ने हो भने अशोकको परिवारलाई सिफ्ट गर्न सकिने रहेछ र त्यो भइ पनि रहेको छ। धेरैजनाले हामीलाई पठाइ पनि रहनु भएको छ। सो सम्पूर्णलाई सहयोग गर्न चाहिँ म अपिल गर्न चाहन्छु। र यसरी नै अब हाम्रो गीत रिलिज भएको छ, सम्पूर्णलाई हाम्रो न्युज पनि कभरेज गरिदिनु भयो भने अझ सजिलो हुने थियो होला अशोकको गीतलाई अझ माथि पुर्याउनको लागि र त्यसबाट आउने रकमहरू मैले अशोककै लागि नै इन फ्युचर प्रयोग गर्न सकौँ।
रूपकजी केही छ अन्त्यमा?
सबैलाई नमस्कार। साङ्गीतिक यात्रा पनि राम्रै सफलै भइसकेको छ। त्यसै गरी उसको स्टडी पढ्ने जिम्मा पनि सबै सरले लिनुभएको छ। अब सिर्फ उहाँको बस्न र सेल्टरको लागि चाहिँ केही छैन। उहाँको इभन घरमा खानेपानीको लागि टुवेल धारा पनि छैन। त्यसै गरी बाथरुम, इभन बाथरुम पनि छैन। र तपाईँको अहिले चाहिँ उहाँ भाइको परिवारलाई हामीले घाम छेलेर पानीबाट बच्नको लागि मात्रै हामीले उहाँहरूलाई बिल्डिङ पनि चाहिएको छैन। त्यही भएर यति बिल्ड यो अब सबै काम सिद्धिसकेको छ। त्यही भएर उहाँको घरको लागि चाहिँ सबैजनालाई म अनुरोध गर्दछु। अब मै त्यहाँ कोषाध्यक्ष पनि छु, त्यसै गरी सर पनि हुनुहुन्छ, टङ्क दाई पनि हुनुहुन्छ, सबै झापा र मोरङको सबै मान्छे नै राखेर हामीले स्पष्ट तरिकाले काम गर्न खोजेको छु। हामीले कुनै स्वार्थ बिना चाहिँ गरेको, त्यही भएर सबैलाई अनुरोध गर्छु, वान सेकेन्ड सबैले सहयोग गरिदिनु होला। यति भन्दै
तपाईँ त धेरैतिर व्यवसाय भए मान्छे, चिनजान बढी होला, तपाईँ योगदान अलिक बढी होस्। Thank you so much.
Thank you so much,
हस् हस्।
लास्टमा अशोकले केही भने?
Thank you भन सबैलाई।
thank you so much हजुरहरूलाई। मेरो गीत भन त हेरिदिनु होला भनेर, ल भन, ल भन,
भयो भयो छोडिदिउँ,
thank you भन ल,
सबैलाई thank you भने।
गीत हेरिदिनु होला भन।
मेरो गीत हेरिदिनु होला भन त,
अहिले हाम्रो।
यो मेरो गीत मन पराइदिएर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नमस्कार।
Thank you.
सबैको निकालौँ क्या,
यसो गरौँ त अब।
कामना अनलाइन टिभी हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।